यो हामीले लगेका 30वटा बुँदा छ, त्यो 30वटा बुँदामा कार्यान्वयन हुन्छ भने हामी सरकारमा बस्छौँ, हामी मन्त्रालय ल्याउँला, हामी सरकारलाई समर्थन गर्छौँ। यदि त्यो भएन भने हामी ब्याक आउँछौँ। हुन नि हो नि, स्वाभाविक हो। आफूले उठाएको मुद्दाहरू चाहिँ त्यो सरकारले चाहिँ बाइकाट गर्छ भने त्यो सरकारमा बस्नु औचित्य रहन्छ। सरकारको उद्देश्य के हो? देश र जनताको लागि विकास गर्ने होइन? अब यस्तै हुने हो भने सधैँभरि यस्तै हुने हो भने सम्पूर्ण नेपाली जनता उर्लिन्छन् क्या। अब तपाईँ हेर्दै जानु, श्रीलङ्का सेम हुन्छ, समसम धबारमा गएर चारैतिर घेरेर चाहिँ यिनीहरूलाई अब ठाउँ ठेगाना लाउनुपर्छ क्या। रविजीको मात्रै हो त यो मुद्दाहरू भनेको, अरू कसैको आजसम्म 50औं वर्ष देश चलाएका कसैको केही दोहोरो नागरिकता लिएर बसेका छन्, यहाँ दोहोरो पासपोर्ट लिएर बसेका छन्, यहाँ तपाईँको रातो पासपोर्ट दुरुपयोग गरेका छन्। यिनीहरूको इमिग्रेसनले छानबिन गर्नु पर्दैन? इमिग्रेसनमा हरेक कुराको डाटाहरू हुन्छ, हरेक कुराको तपाईँको त्यहाँ कुन व्यक्तिले के गरिरहेको छ भने रविजीको मात्रै हुन्छ, रविजीको मात्रै हो यो देश। हामी सारा जनताको होइन यो देश भने यो हो त तरिका कि आज जसले जे गरे पनि हुने, जसले जे बोले पनि हुने, जसले जहाँ जे गरे पनि, जसले जे खाए पनि हुने। यहाँ हाम्रो कुराहरू केही सुनाइ नहुने, आज जनताको कुराहरू केही सुनाइ नहुने, जनताले बोलेका कुराहरू केही नमान्ने हो। त्यही कारणले यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीहरू अरू पनि जन्मिनुपर्छ, अरू यस्तै रवि जस्तो हजारौँ रवि जन्मिनुपर्छ अब देशमा, अनि मात्रै ठिक हुन्छ, नत्र यो कहिले पनि परिवर्तन हुनेवाला छैन। यो संविधानमा भए जस्तो संविधान बनाए पनि यहाँ केही हुनेवाला केही छैन, केही लछारपाटा लाग्नेवाला छैन।
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ समाजसेवी युवा नेता विश्वराम कार्की। विश्व सर, स्वागत छ यहाँलाई।
हस्, नमस्ते, सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय आशाका किरणहरूको रूपमा दुईजना व्यक्तित्व नेपाली राजनीतिमा सांसद भनेर प्रवेश गरेका छन्, रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्ले।
हजुर,
तपाईँ यो उपनिर्वाचनको चुनाव प्रचार प्रसारको बेलामा चितवनमै पनि पुग्नु भएको थियो, माहौल के देख्नुभयो, अपेक्षा के राख्नु भएको छ?
सर्वप्रथम त म चितवनवासी र तनहुँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, जुन उहाँहरूले उठाएका मुद्दाहरूलाई तपाईँहरूले एप्रिसिएट गर्नुभएको छ, समर्थन जनाएर जुन उहाँहरूलाई विजय गराउनु भयो र सम्पूर्ण र यसै गरी बाह्रमा पनि जिताउनु पर्ने थियो, त्यहाँ अलिकति जनचेतना र प्लस राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभियान गर्नुपर्ने थियो त्यो अलिकति कम र अलिकति चुकेको हो कि भन्ने चाहिँ मैले विश्लेषण गरेको छु। र यो सँगसँगै आम मिडियाबाट मैले जहिले पनि के भन्ने गरेको छु नि, विगत समयमा 20औं वर्ष 30औं वर्ष चलाएका राजनीतिक दलका नेताहरूलाई जुन विकास नगरिराख्दा फ्रस्ट्रेसन, सम्पूर्ण जनताहरू चाहिँ फ्रस्ट्रेसन हुनुभएको थियो। यो सँगसँगै चाहिँ नयाँ युवाहरू आउनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ, नयाँ पार्टी आउनुपर्छ, नयाँ धारका देश र जनताको लागि चाहिँ बुझ्न सक्ने युवा नेताहरू आउनुपर्छ भन्दा जुन उहाँहरूले चाहिँ एउटा विजय गराउनु भएको छ, उहाँहरूलाई चाहिँ म हृदयदेखि सम्मान गर्न चाहन्छु। र यसै गरी उहाँ दुईजनालाई पनि म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु उहाँहरूको जितको लागि। उपनिर्वाचन भइराख्दा उहाँहरूले जित हासिल गर्दा उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। र यो सँगसँगै आज देशमा भएका बेथिति, अन्याय, भ्रष्टाचारको विरुद्धमा उहाँहरूले चाहिँ हामी अगाडि बढ्छौँ, खरो रूपमा अगाडि बढ्छौँ भनेर जुन उहाँहरूले जुन मुद्दा उठाउनु भएको छ, यसको लागि चाहिँ म उहाँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु। यदि तपाईँहरूको पनि सीमित चुनावमा मात्र होइन कि तपाईँहरूले यो संसदमा भवनमा उठाएर यसको चाँडोभन्दा चाँडो पनि तपाईँहरूले यसको समाधान गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा उहाँहरूलाई आग्रह, उहाँहरूलाई सुझाव, उहाँहरूलाई माया र सद्भाव दिन चाहन्छु।
भनेको यो अहिलेको जुन मत परिणाम आयो, यो मत परिणाम भनेको पुराना दलहरूप्रति, पुराना पार्टीहरूप्रति जनतामा जुन नैराश्यता छाएको थियो, त्यो नैराश्यताको एउटा परिणाम हो भनेर भन्न मिल्यो।
एकदमै यो स्वाभाविक। अब म उहाँहरूलाई पुराना पार्टीका नेताहरू, अब आउने युवाहरूलाई पनि म के भन्न चाहन्छु, अब तपाईँहरूले उठाएका मुद्दाहरू सधैँभरि चुनावको बेला मात्र लाने होइन। अब हिजोबाट अस्तिबाट जुन 10 गतेबाट 11 गते 12 गते तपाईँको जुन यसको परिणाम आयो, अब यसपछि उहाँहरूको दिनगन्ती सुरु भइसक्यो। अब पुराना नेताहरूको दिनगन्ती सुरु भइसक्यो, उहाँहरूको बैठक बसेर तपाईँहरू चाँडोभन्दा चाँडो अब चाहिँ देश र जनता र अब देश र जनता साँच्चै नै परिवर्तन भइसकेका छन्। अब चाहिँ हामीले बोल्नुभन्दा पनि अब चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको दिमागमा घन्टी बजिसकेको छ। यदि उहाँहरूले यो पनि गर्नु भने अबको 84 सालमा जनताले जुत्ताको माला लगाउने होइन, तपाईँको कालो मुसो दल्ने होइन, ढुङ्गा हान्ने होइन, त्यो के होइन। अब निर्वाचनबाट चाहिँ उहाँहरूलाई साइडबाट बिस्तारै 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 पाखा लगाउने छन् भन्ने कुरा चाहिँ मैले विश्लेषण गरेको छु। आम नेपाली जनताहरूले त्यही भन्नुभएको छ। उहाँ सम्पूर्ण आम नेपाली जनताहरूको चाहिँ मनोकाङ्क्षा बुझेर आज म तपाईँको मिडियाबाट बोल्न पनि बाध्य भएको छु। जहिले पनि परिवर्तन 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 भन्दा भन्दा खोइ त यही हो परिवर्तन। हामीले मिडियामा बोल्नु नै सबभन्दा ठुलो कुरा होइन, तर यो मिडियामा हामीले किन बोल्यौँ भने परिवर्तन नहुन्जेलसम्म हामी बोल्छौँ भनेर म यसरी हिँडिरहेको छु। र तपाईँहरूको साथ सपोर्ट चाहिँ सधैँभरि मैले पाउँछु भन्ने पनि अपेक्षा लिन्छु।
अब यतातिर फेरि डाक्टर स्वर्णिम वाग्ले जो अर्थविद पनि हुन्, अर्थविदका रूपमा पनि पहिचान उनको छ, तर उनी चाहिँ नेपाली कङ्ग्रेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फोडेर भोलि टुक्रा पार्नको लागि गएको व्यक्ति हुन् भनेर पनि राजनीतिमा विश्लेषण गर्नेहरूले विश्लेषण गरिरहेछन्।
एकदमै
तपाईँले के कसरी हेर्दै हुनुहुन्छ?
उहाँलाई त के के आरोप लाग्छ नि, एमसिसी पास गर्ने काङ्ग्रेस हुँदाखेरि सबभन्दा ठुलो हात उहाँकै छ भनेर भन्नुभएको छ।
उहाँलाई त लगाउने किसिमका विभिन्न किसिमका लगाएको छ नि, यो लान्छना लगाउँदैमा केही फरक पर्दैन। हो, उहाँका प्रतिद्वन्द्वीहरूले यस्तो गर्यो, यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, यसले चाहिँ अब सिद्धाउँछ, यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी दोष। ए रविजी चाहिँ बाटो हुनुहुन्न, उहाँलाई सबै कुरा थाहा छैन र पार्टीमा विधानमा रहेर चाहिँ उहाँले पनि भोलि नराम्रो कामहरू त गर्नु मिल्दैन नि।
तर धेरै हदसम्म त रवि अलिकति केटाकेटी नै हो कि जस्तो पनि देखिएका छन् नि, होइन र?
होइन, त्यो यस्तो हुन्छ, केटाकेटी हुनुपर्ने बेला केटाकेटी पनि हुनु पर्यो, बुढाबुढी हुने बेला त्यो बेला पनि आफ्नो एउटा उहाँहरूले त जनताहरू सामु कसरी भिज्ने, जनता सामुलाई कसरी खुसी बनाउने, बच्चालाई कसरी खुसी बनाउने, आमा बुवालाई कसरी खुसी बनाउने, दाजुभाइहरूलाई कसरी खुसी बनाउने, दिदीबहिनीहरूलाई कसरी खुसी बनाउने, त्यो उहाँको कुरा हो नि त्यो त। भोलि त्यसरी नै हामीले म यसरी हजुरको यहाँ इन्टरभ्यू दिइराख्दा म तपाईँहरूलाई खुसी बनाउन सकिनँ भने त तपाईँले मलाई इन्टरभ्यू लिनु सक्नुहुन्छ? लिनुहुन्छ? लिनुहुन्न नि। मैले तपाईँले भनेको मैले मानिनँ भने तपाईँले मलाई इन्टरभ्यू लिनुहुन्छ त?
होइन, जनताको एउटा
होइन, त्यही हो। एउटा सबै हेर्नु न, मैले भन्न चाहिँ हजुर एउटा उदाहरण, सिम्पल उदाहरण दिनु। उहाँले माया गर्नु भएको छ त, उहाँलाई आज सम्पूर्ण नेपाली जनताहरूले मन पराउनु भएको छ त, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले कलाकारदेखि लिएर हेर्नु न सबैजनाले मन पराउनु भएको छ। किन त भने उहाँको एउटा सेन्टिमेन्ट, उहाँको एउटा चाहिँ गर्छु म है भन्ने एउटा जुनुन, एउटा जाँगर, एउटा जोस भएको कारणले गर्दा यस्ता युवाहरू, यस्ता साथीहरूलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ भने किन सम्पूर्ण तपाईँ 20औँ 30औँ वर्ष लागेका काङ्ग्रेसका नेताहरू किन राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो त? जस्तै स्वर्णिम वाग्लेकै कुरा गरौँ, जस्तै उहाँ विगत 30 वर्ष अस्ति एउटा बाको मैले इन्टरभ्यू हेरेँ, उहाँ 30 वर्ष काङ्ग्रेसमा रहेर पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो। किनभने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मुद्दा राम्रो छ, गर्न सक्ने एउटा युवा जाँगर जोस जाँगर भएको कारण गर्दाखेरि आउनु फ्रस्ट्रेसन
होइन, जनताको सेन्टिमेन्ट क्याच गर्न चाहिँ जानेको, तर राजनीतिक कोर्स चाहिँ अलिकति अनभिज्ञ, अलिकति नजानेको, अलिक अपरिपक्व भनेर रविलाई भन्ने गरिन्छ नि त, के भन्नुहुन्छ?
उहाँले कसरी विगत समय तपाईँ आजभन्दा 10-15 वर्ष अगाडि त्यही जनता चाहना कार्यक्रममा चाहिँ केपी ओली शर्मा ओलीज्यूलाई कमरेडलाई ल्याएर इन्टरभ्यू दिए होइन उहाँले सबै कुरा त उहाँले त प्रष्ट रूपमा सोध्नु भएको थियो त। उहाँलाई संविधानको एक एक धारा थाहा छ, उहाँको सबै ल म एउटा साधारण व्यक्ति छु, मलाई त संविधानको सबै कुरा थाहा छ भने संविधान यिनीहरू अहिले निकालेको संविधानमा के गर्नुहुन्छ के गर्नु हुँदैन, संविधानमा के के कुराहरू छन् भन्ने कुरा प्रष्ट रूपमा उहाँहरू सबै बुझिराख्नु भएको छ। उहाँले पढ्नु भएको छ, दिन रात उहाँले त्यो संविधान हेर्नु भएको छ भने अब उहाँलाई के परिपक्व छैन भने उहाँको दारी फुलिसक्यो यार, कसरी परिपक्व छैन?
तर अर्कोतिर फेरि डाक्टर स्वर्णिम वाग्लेले भोलि राजसभा फुटाउँदैनन् भन्ने आधार के देख्नुहुन्छ?
यस्तै त्यो त फुटाउनै मिल्दैन, त्यो त
कङ्ग्रेस पार्टीभित्र अथवा एमाले पार्टीभित्र यहाँ विभिन्न विभिन्न व्यक्तिहरूको, विभिन्न नेताहरूको प्रयास त त्यस्तै देखिन्छ नि।
यस्तो हो। तपाईँले भन्ने सही कुरा 20%मा ल्याएको छ, अस्ति त्योभन्दा अगाडि 40%को विधेयक ल्याएर यिनीहरूले होइन अहिले 20%मा ल्याएको छ। त्यो ल्याउन त उहाँको 10-15वटा सांसद त पुऱ्याउनु पऱ्यो नि त, त्यो नपुऱ्याइकन त कहाँ सकिन्छ? एक्लै गएर त त्यो सम्भवै रहँदैन, उहाँको झन् राजनीति सखाप हुन्छ नि। यसरी उहाँले यसरी पार्टीमा जाने, फेरि संसद जित्ने, फेरि पार्टी फुटाउने, फेरि अर्को पार्टीमा जाने, त्यो भन्दा फेरि त विगतकै जे अस्ति कम्युनिस्ट ढालको जे त त्यही आएर सिद्धान्त होइन र उहाँले त्यही भन्नु
फेरि होइन, रवि लामिछानेलाई सिद्ध्याउनको लागि स्वर्णिम वाग्लेलाई परिचालन गरेको कङ्ग्रेसले भन्ने पनि छ नि त।
उहाँ आफै सिद्धिनुहुन्छ नै। यदि उहाँले गलत काम गर्नुभयो भने, यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर उहाँले चुनाव जित्नु भएको छ, यदि उहाँले गलत काम गरेर कुनै पार्टीमा जानुभयो अथवा केही नराम्रो हत्कण्ड गर्नुभयो भने उहाँ त आफै सिद्धिनुहुन्छ भने, आफ्नो खनेको खान्डामा आफै परिन्छ भने मैले भने अब त जनता बुझ्ने भइसकेको छ, अब त त्यत्तिकै छोड्नेवाला छँदै छैनन् क्या जनताले भने। तपाईँ हेर्दै जानु ढुक्कै हुनुहोस्। अब त मासु भातमा बिक्ने पनि छैनन्, पैसामा बिक्नेवाला पनि छैनन्। हेर्दै जानु कि अब सामाजिक सञ्जालले तपाईँहरूको यो मिडियाले यति यति राम्रोसँग तपाईँहरू समाचारहरू सम्प्रेषण गर्नुभयो, उहाँहरू सबै मिडियालाई सल्युट गर्न चाहन्छु कि म। सत्य कुरा पनि आएको छ, असत्य कुराहरू पनि केही कुराहरू आउँदाले केही फरक परेको छ, तर सत्य कुराहरू जुन ल्याइदिनु भएको छ नि म सल्युट गर्न चाहन्छु तपाईँहरू मिडिया सम्पूर्ण।
तर यही अवस्थामा रहेर रविले जसरी भनिरहेका छन् व्यवस्था होइन अवस्था परिवर्तन गर्ने हो भनेर भनिरहेका छन् नि, यो सम्भव देख्नुहुन्छ? रवि लामिछानेले गर्न सक्छन्?
गर्नै पर्यो, यो नगरे त तपाईँको सम्भव छैन। राजनीति किन गर्ने?
रवि लामिछाने आफैलाई खुट्टा तानिरहेका छन् अथवा आफैलाई राजनीति गर्न नदिने यहाँ षड्यन्त्रहरू भइरहेका छन्, जस्तो कि युवराज पौडेलले अब फेरि अर्को राहदानी केस निकालेर सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। अरू स्वर्णिम वाग्ले लगायतका अन्य धेरै 12 जनाको नाम लिएर फेरि निवेदन दिएका छन्, नागरिकता छानबिन हुनु पर्यो भनेका छन्। भनेपछि अब यो व्यवस्थाले उनीहरूलाई राम्रो गर्छु भन्नेहरूलाई पनि गर्न देला जस्तो देखिँदैन नि त।
कानुन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै हो। विगत समयमा तपाईँको अख्तियारमा हेर्न जानु हजारौँवटा फाइल छन् त्यहाँ, त्यो छानबिन हुनु पर्दैन। राज्यले पहिला त्यो छानबिन गरोस् भने के आफ्नो आङको जुम्रा नथिने अरू आङको भैँसी देख्ने, त्यो कुरामा चाहिँ राज्य चुकिएको छ क्या। आज एउटा व्यक्तिलाई सदुपयोग गरेर आज एउटा अर्को व्यक्तिलाई सदुपयोग, त्यो व्यक्तिलाई चाहिँ एउटा धारमा लिएर चाहिँ यस्तो गर उस्तो गर भनेर त्यो सिकाउनु त कुनै न कुनै त माध्यमबाट होला नि त। उनीलाई कुनै चिजको डर छैन। कहिले एसएफसीलाई गाली गरेर हुन्छ, कहिले गृह मन्त्रालयमा आगो लगाइदिन्छु भनेको छ, कहिले उहाँसँग हात हतियार छ अरे, हरेक चिजहरू छ अरे भनेपछि यसरी खुलेआम चुनौती दिएर आज राज्यलाई चुनौती दिएर हिँडेका व्यक्तिहरूलाई चाहिँ सरकारले छानबिन गर्दैन, होइन। मैले अलिकति केही बोलेँ भने मलाई बोल्न डर छ भने म अब बोल्न म डराउँदिनँ। किन डराउँदिनँ भने मैले आवाज उठाउनुपर्छ, म जनताको मुद्दा उठाउनुपर्छ। यदि कसैले खुली आम राज्यलाई चुनौती दिएर हिँड्छ भने त्यस्ता व्यक्तिले चाँडोभन्दा चाँडो चाहिँ राज्यले कटघरामा ल्याओस् र कारबाही गरोस् भन्ने मेरो माग हो। के मुद्दा चाहिँ दर्ता गराउने अनि आफूले बोलेको सबै कुरा चाहिँ केही हुँदैन, त्यो चरित्र तयार हुँदैन हो। यस्तो कुरा चाहिँ राज्यले किन छानबिन गर्दैन?
अब केही दिन अगाडि युवराज पौडेल विरुद्ध पनि किटानी जाहेरी दिइयो प्रहरी कार्यालयमा, तर त्यो पनि त्यही रहेन अरे। भने पछाडि युवराज पौडेल त अहिले राज्य नै उनी रहेछन् नि त, त्यस्तो देखिएन।
डेफिनेटली मजाले देखेको छ। अस्ति एउटा मैले साधारण एउटा के तपाईँको घटना घटेको थियो, हाम्रो ह्यान्सी भाइ र हाम्रो दुर्गेश भाइको कुटाकुट भएको थियो अरे पिकनिकमा। ह्यान्सी भाइ बिचरा 10 ठाउँमा पुग्यो अरे, कहीँ निवेदन लिएन अरे क्या। ल हेर्नु यस्तो छ क्या यहाँ राज्य क्या भने यो हो त तरिका कि आज जसले जे गरे पनि हुने, जसले जे बोले पनि हुने, जसले जहाँ जे गरे पनि, जसले जे खाए पनि हुने। यहाँ हाम्रो कुराहरू केही सुनाइ नहुने, आज जनताको कुराहरू केही सुनाइ नहुने, जनताले बोलेका कुराहरू केही नमान्ने हो। त्यही कारणले यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीहरू अरू पनि जन्मिनुपर्छ, अरू यस्तै रवि जस्तो हजारौँ रवि जन्मिनुपर्छ अब देशमा, अनि मात्रै ठिक हुन्छ, नत्र यो कहिले पनि परिवर्तन हुनेवाला छैन। यो संविधानमा भए जस्तो संविधान बनाए पनि यहाँ केही हुनेवाला केही छैन, केही लछारपाटा लाग्नेवाला छैन। जस्तो संविधान बनाउनुहोस्, संविधान हेर्नु विश्वभन्दा राम्रो छ भनेको छ, संविधान छ, हाम्रो थाहा छ यो कुरा। तर यो त्यही संविधानमा भएका लागु कुनै पनि राजनीतिक दलका पार्टीका नेताहरू हुँदैन। भ्रष्टाचार गरेका आज खुलेआम भ्रष्टाचार गरेको हुन्छ, उनीहरूलाई कारबाही कहिले पनि हुँदैन।
तर त्यही संविधानको विरुद्धमा काम गरे, त्यही संविधानमा आधार रहेर चाहिँ नि उनीहरूले चाहिँ नि यहाँ उम्मेदवारी दिएनन्, यहाँ आएनन् भनेर रविहरूलाई पनि त आरोप लागिरहेको छ।
इमिडिएटली त्यो
फेरि
ए म त्यो भने रवि यता यता सुन्नु न, म हजुरलाई के भन्छु, रविजीको मात्रै हो त यो मुद्दाहरू भनेको, अरू कसैको आजसम्म 50औँ वर्ष देश चलाएका कसैको पनि केही दोहोरो नागरिकता लिएर बसेका छन्, यहाँ दोहोरो पासपोर्ट लिएर बसेका छन्, यहाँ तपाईँको रातो पासपोर्ट दुरुपयोग गरेका छन्, यिनीहरूको इमिग्रेसनले छानबिन गर्नु पर्दैन। इमिग्रेसनमा हरेक कुराको डाटाहरू हुन्छ, हरेक कुराको तपाईँको त्यहाँ कुन व्यक्तिले के गरिरहेको छ भने रविजीको मात्रै हुन्छ, रविजीको मात्रै हो यो देश। हामी सारा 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 जनताको होइन यो देश। के गर्नु खोज्छ यो गर्नु खोज्छ के म राम्रो काम
अवस्था त त्यही देखियो, जसरी पनि रविलाई त पछार्ने नै भनेर लागिपरेको देखियो यहाँ त।
ये डेफिनेटली अब स्वर्णिम आगलाले त्यस्तै गर्छन् यिनीहरूले भनेपछि यहाँ त उहाँ भनेपछि रवि
अब तपाईँ हामी जस्तो जुन युवा वर्ग छ, जनताहरू छ, अब जाने चाहिँ कहाँ, गर्ने के?
गर्ने केही होइन। अब यस्तै हुने हो भने सधैँभरि यस्तै हुने हो भने सम्पूर्ण नेपाली जनता उर्लिन्छन् क्या। अब तपाईँ हेर्दै जानु श्रीलङ्का सेम हुन्छ, समसम धबारमा गएर चारैतिर घेरेर चाहिँ यिनीहरूलाई अब ठाउँ ठेगाना लगाउनुपर्छ क्या, अनि मात्रै ठिक हुन्छ।
अब यो युवराज पौडेलको कुरा गरौँ थोरै। युवराज पौडेल हिजो चितवनमा गएर पनि रवि लामिछानेका भरौटाहरू, रवि लामिछानेको पक्षमा बोल्नेहरू, ल मलाई के गर्न सक्छौ गरौँ नि त भनेर उसले छाती फुलाएर दुई चारवटा फोटा खिचेर फेरि सामाजिक सञ्जालमा राखेर उनी आइपुगे पनि। जसले साँच्चै नै युवराज पौडेललाई भेट्यो भने त मार्छौँ काट्छौँ सम्मका कमेन्टहरू हामीले सामाजिक सञ्जालमा देख्न पाइन्छ। भनेपछि तपाईँहरू जो साँच्चै नै युवाहरूले गर्नुपर्छ भनेर लागेका, युवाहरूलाई सपोर्ट गर्नुपर्छ भनेर लागेका तपाईँहरू होइन, रवि लामिछानेहरूको सपोर्ट गर्ने तपाईँहरू, तर युवराज पौडेल अगाडि बढ्दा तपाईँहरूको पनि त दाँतबाट पसिना आउँदो रहेछ होइन?
कस्तो म यस्तो हो क्या, हेर्नु मेरो जहिले पनि म बुद्धले के भनेको छ, एकचोटि झ्यापु खायो भने अर्कोचोटि नै हान भनेर दिने मान्छे हो क्या म चाहिँ क्या। म यो झाइ झगडा यताउति होइन, मेरो बोली नै सबभन्दा ठुलो कुरा हो। बोलीलाई हामीले हेर्नु, बोलीले आज कति कुराहरू परिवर्तन भएको छन्, कति कुरा आज रविजीले बोलेर त आज उहाँले हाई हाई पाउनु भएको छ सारा जनताको, के उहाँले कुटेर झगडा गरेर झाइ झगडा गरेर चाहिँ पाउनु भएको हो र हाई हाई होइन नि, डेफिनेटली होइन नि। हामी राम्रो मुद्दाहरू लिएर जाने, हाम्रो राम्रो शिक्षाहरू कुराहरू अथवा के गर्न फेरि ठिक हुन्छ, उद्योग कल कारखानाहरू कसरी गर्ने, यो ठाउँमा विकास भएको छ। जस्तै चितवनकै कुरा गर्दाखेरि उहाँले चेपाङ बस्तीदेखि कति ठाउँमा उहाँले विकास, यस्तै कुराहरू लिएर जानु पर्ने, मुद्दाहरू लिएर जाने हो क्या। झाइ झगडा गऱ्यो भने त तपाईँ आजको भोलि नै हामी सिद्धिन्छौँ क्या। झाइ झगडा गऱ्यो भने उहाँलाई म यदि युवराजीलाई के म आग्रह गर्न चाहन्छु भने, सर तपाईँ राम्रो व्यक्ति हो, म मान्छु हो, तपाईँले उठाएको मुद्दाहरू सही ठिक छन्, तपाईँले अधिकांश मुद्दाहरू उठाउनुहोस्। आज हजारौँ मुद्दाहरू चाहिँ तपाईँको अख्तियारदेखि लिएर तपाईँको अदालतमा विचाराधीन छ, त्यो मुद्दाहरू उठ्दैन भने यही कुरामा चाहिँ हामी नअड्क्यौँ, हामी राम्रो काम गर्ने मान्छे साथ सपोर्ट गरेर अगाडि बढाउँ न भनेर यो उद्देश्यले म यही आवाजहरू जहिले पनि उठाइरहेको छु हजुरहरूको मिडियाबाट।
युवराज सफलले के भनेका छन्? युवराज सफलले मात्र होइन कि रविको पछाडि रविको विरोध गर्ने व्यक्तिहरूले केसम्म भनिरहेका छन् भने अब चितवन र तनहुँमा चाहिँ फेरि पुनः निर्वाचन हुन्छ।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ, चितवन र बाह्रमा के अरे चितवन र तनहुँमा फेरि पुनः उपनिर्वाचन होला?
यो हुँदै हुँदैन। म न्यायमूर्ति सम्मानित अदालतका सर्वोच्च अदालतका न्यायाधीशहरूलाई सम्मानजनकले म यस मिडियाबाट उहाँहरूलाई भन्न चाहन्छु, सत्य तथ्य उहाँहरूले छानबिन गर्नुहुन्छ। कसैको बलमा, कसैको आग्रहमा, कसैको दबावमा उहाँहरू अब पर्नेवाला हुनुहुन्न।
सम्पूर्ण जनताहरूको तपाईँले भावना बुझ्नु होला, यथार्थ सत्य तथ्य बाहिर आउँछ। यदि आइपएपछि अब चाहिँ सधैँभरि अस्ति पनि त तपाईँको आयो नि त ग्रिन चिट दिइसक्यो, क्लिन चिट दिइसक्यो, त्यसपछि नि यो मुद्दा भन्छ यो कहाँबाट परिचालित छ, यो कसरी ग्रान्ड डिजाइनहरू बनिरहेछ, यो कुरामा केही फरक पर्दैन। उहाँहरू जान पनि पर्दैन, किनभने उहाँ नेपाली नागरिक हो, सधैँभरि नेपाली नागरिक हो। उहाँहरू अब सांसद भएपछि चाहिँ उहाँले नयाँ नयाँ काण्डहरू मचाउनु भयो अथवा दुरुपयोग केही चिजहरू गर्नुभयो भने उहाँलाई अप्ठ्यारो पर्छ। अब हुनेवाला केही पनि छैन, अब सकियो। अब साधारण जनताले पनि बुझिसक्नु भएको छ, सबैजना बुझिसक्यो। यदि यही कुरामा चाहिँ रहेर कतै न कतैबाट चाहिँ हरेक ग्रान्ड डिजाइन गरेर चाहिँ उहाँहरूलाई सिधाउनुतिर लागेको छ भने अब नेपाली जनताहरू कोही पनि चुप लाएर बस्नेवाला छैन।
अब चाहिँ तपाईँले चाहिँ भन्दै गर्दा रवि लामिछाने एउटा आशाको दियो हुन्, रवि लामिछानेबाटै एउटा हामीले आशा गरिरहेका छौँ, परिवर्तन भने रवि लामिछानेबाटै हुन्छ भन्दै गर्दा अब तपाईँहरूले चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ, जनताहरूले कस्तो खालको आशा गर्ने, रवि लामिछानेले कस्तो खालको परिवर्तन ल्याउन गर्न सक्लान् कि नसक्लान्, कस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अहिले आएको छ भर्खर 7 महिना भयो उहाँहरूको पार्टी जन्म भएको र आउनु भएको र 20 सिट 21 सिटमा अहिले पुग्नुभयो, उहाँहरूले जित्नु भएको चुनाव। हामीले परिवर्तन खोज्ने हो भनिरहेको त 20 वर्ष यहाँ देश चलाएका नेताहरूले, बुढाखाका नेताहरूले के गर्न सक्नु भएन भनेर हामीले परिवर्तन खोज्ने भने सम्पूर्णले चाहिँ आज परिवर्तनको लागि उहाँहरूलाई चाहिँ एउटा दिनुभएको, अझ पुगेको छैन। मैले भन्दैछु अझ 20 सिटले पुगेको छैन। यदि उहाँहरू सत्तामा जाने हो, उहाँ प्रधानमन्त्री हेर्न चाहनुहुन्छ भने अब नेक्स्ट इलेक्सनमा उहाँलाई ठुलो पार्टी, पहिलो पार्टी बनाउनुपर्छ, 100 सिटभन्दा माथि समानुपातिक र प्रत्यक्ष गरेर 100 सिटभन्दा माथि उहाँलाई पुऱ्याउनुपर्छ, अनि मात्रै उहाँहरू अझै फेरिन्छ। किनभने उहाँ त अहिले सरकारमा गएर उहाँले पाउनुपर्ने मन्त्रालयहरू पाउनु भयो भने त्यो मन्त्रालय मार्फत उहाँले काम गर्न सक्नु, तर यहाँ 3-4 महिनामै सरकार ढल्छ कि। अब जस्तै स्वास्थ्यको लागि गर्ने स्वास्थ्य
तपाईँको भनाइ चाहिँ अब मन्त्रालय पायो भने चाहिँ रवि लामिछाने सरकारमा बस्छन्, नत्र यदि मन्त्रालय पाएनन् भने सरकारबाट बाहिरिन्छन्।
अर्को सरकार बन्छ, अर्को सरकार बन्छ नि त, कस्तो कुरा हुन्छ नि यार।
तपाईँको भनाइ
तपाईँ विकास गर्ने भने अनि विकास गरेर चाहिँ सांसद भइम आहा भनेर सुतेर मात्रै बसेर त भएन नि त यार, कस्तो कुरा हुन्छ। त्यो त त्यो ठाउँमा पुग्नु परेन भनेको यार, विकास गर्नलाई त मन्त्रालय लिनै पर्यो नि, कस्तो कुरा हुन्छ।
प्रतिपक्षमा बसेर पनि खबरदारी गर्न पाइएन र
खबरदारी खोइ आजभन्दा 20 वर्ष गरे होइन खबरदारी, प्रतिपक्षमा बस्दा तपाईँ काङ्ग्रेस
रवि लामिछानेबाट त एउटा रवि लामिछाने आशाको दियो हुन् भन्दै गर्दा
तपाईँले भनेको मलाई चित्त बुझ्दैन। पहिलो कुरो हेर्नु, काङ्ग्रेसले सरकार बसाएर एमाले प्रतिपक्ष बसाएको थियो नि, खै प्रतिपक्ष बस्दा जारी गरेर भए पनि
होइन, तपाईँको आशय चाहिँ के देखियो भने रवि लामिछाने चाहिँ कुनै मन्त्रालय पायो भने चाहिँ सरकारमा बस्छन्, यही सरकार नै ठिक छ। यदि रवि लामिछानेले कुनै मन्त्रालय पाएनन् भने चाहिँ उनी के अरे सरकार नै ढाल्छन्, आफू पनि बाहिरिन्छन्। तपाईँको भनाइ बुझ्यो।
सरकार ढलिहाल्छ नि। भने कस्तो कुरा, उहाँले त पाइरहेको त्यत्रो 3-4वटा मन्त्रालय त पाउनु परेन भनेको, त्यो मन्त्रालय पाएपछि उहाँले विकास गर्ने हो क्या, उहाँका मान्यज्यूहरूले गर्ने। अरू अन्य दलकाले पनि पाएका छन्, मन्त्रालय नपाएको भने खोइ त विकास भयो त भने विकास हुन पर्यो भनेको के। जुनै मन्त्रालय पाउनु, जुनै पार्टीका नेताहरूले अथवा मान्यज्यूहरूले मन्त्रालय पाउनु तर विकास चाहिँ हुनु पर्यो भनेको क्या, हाम्रो माग भने त्यति हो क्या।
तपाईँलाई चाहिँ कस्तो लाग्छ अब रवि लामिछानेले कुन चाहिँ मन्त्रालय पाएपछि सरकारमा टिकिरहलान् जस्तो लाग्छ तपाईँलाई?
जुनै मन्त्रालय पायो भने 3-4वटा मन्त्रालय पाउनु पर्यो उहाँले, 3-4वटा मन्त्रालय पाएपछि उहाँले 3-4 मन्त्रालयबाट उहाँले काम गर्न सक्नु भएन भने फेरि त्यो अनुसारले खबरदारी गर्छन् जनताहरूले।
तर रवि लामिछाने जुनसुकै भन्दै गर्दा तपाईँ रवि लामिछानेले त गृहमन्त्री पाइसकेका व्यक्ति हुन् होइन, गृहमन्त्री पाएनन् भने अरू कुनै मन्त्रालय पायो भने सरकारमा बस्लान् र?
हजुर, अर्थ पाउन सक्नुहोला उहाँले, रक्षा पाउन सक्नुहोला, त्यो पनि त्यो मन्त्रालय हो नि त। काम गर्नको लागि गृहमन्त्री त्यो भन्ने हुँदैन। 3-4वटा मन्त्रालय उहाँहरूले पाउनु भयो भने 3-4वटा मन्त्रालय अन्तर्गत सबै ठाउँमा चाहिँ उहाँले हिजोको तपाईँले हेर्नु भएको छ उहाँको न्युज, उहाँको तपाईँको अभिव्यक्ति हेर्नु भएको छ, मलाई एक वर्ष मात्रै देश चलाउनु दिनुहोस्, 13वटा मन्त्रालय दिनुहोस्, त्यसपछि एक वर्ष 100, एक वर्षभित्र पनि हामीले 90 दिनभित्र भन्नुभयो कि उहाँले एक वर्ष भन्नुभएको छ, 100 दिन भन्नुभएको छ, 90 होइन 100 दिनभित्रमा हामीले देश परिवर्तन गर्न सक्यो भने तपाईँहरूले हामीलाई कहिले पनि भोट नदिनु।
100 दिन।
अनि गर्ने मान्छेले दिने हो नि त।
तर कतिपय दर्शकहरूको भनाइ चाहिँ के छ भने एउटा फिल्मी डायलग मात्र बोलेका हुन्, रविले गर्न सक्नेवाला केही पनि छैन, रविबाट कुनै आशा भन्ने छैन। एउटा गर्लान् रविले त गर्लान् होइन, तर रविको पार्टीमा पनि केही गिरोहहरू भित्र छिरेका छन्, तिनीहरूले गर्न दिँदैनन्, रविलाई सक्छन् नै भन्ने आशंकाहरू गरिरहेका छन्।
मलाई त्यस्तालाई इमिडिएटली कारवाही गर्नुहुन्छ उहाँले, 24 घन्टाभित्र त्यो सांसद पद खारेज गरिदिनुहुन्छ। के भने काम गर्न दिएन भने नि अब नि इमिडिएटली कारवाही हुन्छ, किनभने उहाँलाई काम गर्न दिएन भने उहाँका सांसदहरू जसले त्यहाँभित्र पार्टीमा चल्छ इमिडिएटली साधारण सदस्यता नरहने गरी कारवाही गर्नुपर्छ। के भने अनि पो देश बन्छ त। तपाईँ चाहिँ अनि जसले जे गरे पनि भ्रष्टाचार गर्ने, आहा हो हजुर ल तैँले त सांसद जित्दै हो भनेर यसरी हिँड्नु थाल्यो भने नि कहिले पनि यो देशमा परिवर्तन हुँदैन। हामी आफै परिवर्तन हुने हो क्या। हामीले यो बोलिरहेको छ नि अहिले, हामीले यो कुराहरूलाई परिवर्तन गर्छ भने कहिले पनि परिवर्तन हुँदैन। हामीले परिवर्तन खोज्ने हो नि। म यहाँ जहाँ मिठो चिज पाउँछ हामी त्यही चिज भुलिने, अनि जहाँ नमिठो पाउँछ त्यो चिज होइन, त्यसलाई नमिठो चिजलाई मिठो चिज बनाउने हो क्या हामीले
तपाईँले भ्रष्टाचारको कुरा गर्दै गर्दा रवि लामिछानेले भ्रष्टाचारको अन्त्य गर्लान् र पहिला भएका भ्रष्टाचारहरूको फाइल खोल्छन्?
गर्नुपर्छ। त्यही गर्छ भने त दिँदैनन् सर।
तर तपाईँले अस्ति भर्खर हेर्नुभएको भएन, फेरि यो सांसदमा यो 4 वर्षभन्दा यतातिरको एउटा भ्रष्टाचारको फाइलहरू खोल्न नपाउने एउटा निर्णय गरेको पनि हामीले बुझ्यौँ नि।
त्यही त उहाँले त्यही त भन्नुभयो त। यदि यो हामीले लगेका 30वटा बुँदा छ, त्यो 30वटा बुँदामा कार्यान्वयन हुन्छ भने हामी सरकारमा बस्छौँ, हामी मन्त्रालय ल्याउँला, हामी सरकारलाई समर्थन गर्छौँ। यदि त्यो भएन भने हामी ब्याक आउँछौँ। हुन नि हो नि, स्वाभाविक हो। आफूले उठाएको मुद्दाहरू चाहिँ त्यो सरकारले चाहिँ बाइकाट गर्छ भने त्यो सरकारमा बस्नु औचित्य रहन्छ। सरकारको उद्देश्य के हो? देश र जनताको लागि विकास गर्ने होइन हो किन? सांसद भने के हो, मन्त्री भने के हो? देश र जनताको लागि काम गर्ने होइन, आफ्नै लागि हो त, आफ्नै कार्यकर्ता अनि आफ्नै परिवारको लागि हो त? होइन नि, देश र जनताको लागि गर्नु पठाएको हो नि त जनताले। अब नि गरेनन् भने अब त हेर्दै जानु, 44 सालमा नि जुनै पार्टीले राम्रो काम गर्छ नि त्यो पार्टीले चाहिँ बहुमत आउँछ र यो सङ्घीयता खारेज जो पार्टीले गर्छ नि अनि मात्रै अनि अगाडि हुन्छ देशमा।
भनेको अब यो
तपाईँको भनाइ चाहिँ अबको 5 वर्ष पछाडि देश नै घन्टीमय हुन्छ, रवि लामिछानेबाट केही आशा गर्छन् जनताले भनाइ हो।
एकदम घन्टीमय हुन सक्ला, एमालेमय हुन सक्ला, काङ्ग्रेसमय हुन सक्ला, जसले गर्छ नि अब सरकार जसले चलाउँछ, जसको नेतृत्वमा सरकार बन्छ, जसले देश र जनताको लागि विकास गर्छ नि, अब यो भनेर जस्तै खाकाहरू ल्याउँदै अगाडि बढ्दै काम रातारात 24 घन्टामा काम गर्न सक्ने एउटा जुन वातावरणको सरकार बन्छ नि त्यो सरकारले मात्रै अनि अब देश बन्छ भन्ने कुरा।
के अरे कतिपय व्यक्तिले भन्दा पनि चितवनले चाहिँ के भनेको छ भने एउटा रवि लामिछानेलाई हामी गृहमन्त्री भएको के अरे प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ, प्रधानमन्त्री नै बन्नुपर्छ रवि लामिछाने, टिका टिप्पणीहरू आइरहेका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँको विश्लेषण चाहिँ के छ?
अब यस्तो 20 सिटले अब प्रधानमन्त्री नै भन्ने हामीले अपेक्षा ठुलो खोज्नु हुँदैन। जुनै मन्त्रालयले पनि उहाँले काम गरेर देखाउन सक्नुपर्ने एउटा ल्याकत छ उहाँहरूको टिममा। म त्यो बुझेँ,
38 सिटले पाउँछ भने 21 सिटले नपाउने भन्ने कुरो केही छ र?
सम्भव केही पनि छैन, त्यो दिँदैनन्। अब यो हुँदैन, हामीले दिने हो, हामी जनताले। अब आउने इलेक्सनमा चाहिँ जनताले चाहिँ बहुमत दिएर पठाउने हो कि अथवा तपाईँको पहिलो दल बनाएर पठाउने, पहिलो दल बनाएर पठाएर नि हुँदैन, फेरि गोलमोल सरकार हुन्छ। अलिक सकेसम्म चाहिँ बढी सिटै दिएर पठाउनुपर्छ भन्ने चाहिँ मेरो माग हो। अब हेर्दै जाउँ के हुन्छ।
अब ठ्याक्कै यो अहिलेको व्यवस्थामा चाहिँ नि रवि लामिछाने सरकारमा जाओस् भन्ने चाहनुहुन्छ कि नजाओस् भन्ने तपाईँको चाहना?
विकास गर्ने हो भने 3-4वटा मन्त्रालय पायो भने सरकार जानुपर्छ र त्यहाँ भएका व्यतिथिहरूलाई अन्त्य गर्नुपर्छ। त्यहाँ भएका जसले ठुलो एउटा ठुलो माछा समाएर बसेका छन् त्यो सानो ठुलो माछालाई चाहिँ पुरै त्यहाँबाट हटाउनुपर्छ। जुन जुन भ्रष्टाचारहरू भएको छ त्यसको फाइलहरू ओपन गर्नुपर्छ, चाहे सचिव लेभलका होस्, चाहे अधिकृत लेभलका होस्, जोसुकै जसले भ्रष्टाचार गरेछ कसैलाई पनि छुट छैन। संविधान।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो हेर्नुहुने सम्पूर्णलाई जति सक्दो मेरो कुराहरूलाई कसरी हजुरहरूले हेर्नु भएको छ, मेरो सबभन्दा ठुलो मेरो इच्छा भनेको देश र जनता माथि हुनु पर्यो। नेपाल आमा रोकेको छ, नेपाल आमालाई हामीले बचाउनु पर्यो। सम्पूर्ण एक युवा कलाकार साथीभाइ खेलाडीहरू सबैजना एक हुनु पर्यो। सम्पूर्ण चाहिँ अब यो बुझिदिनु पर्यो। अब चाहिँ हामीलाई पैसा सबै पुग्यो, अब हामीलाई चाहिँदैन। हामी मरेर जाने एक दिन नाङ्गे आएको नाङ्गे जाने हो, मरेर जाने जिन्दगी। हामीले चाहिँ अब देश र जनताको लागि सबैजनाले काम गर्नको लागि सम्पूर्ण मान्यज्यूहरूदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरू जो जो हुन्छ अब बन्ने सरकार अथवा यही बनेका सरकारहरूलाई सबैजनालाई राम्रो काम गर्नको लागि म आग्रह गर्दै म बिदा हुन चाहन्छु।